साथीहरू, यो भिडियो चाहिँ अन्तिमसम्म हेर्न नभुल्नु होला है। अब चुल्हामा कराही बसालेर कराहीमा 2-3 चमच तेल हाल्नुपर्ने हुन्छ साथीहरू। त्यसै अनुसार फेरि थोरै मेथी पनि हाल्नुपर्ने हुन्छ। मेथी राम्रोसँग फ्राई भइसकेपछि त्यसमा फेरि दुईटा हरियो खुर्सानी पनि हाल्नुपर्ने हुन्छ साथीहरू। त्यो सँगसँगै खुर्सानी पनि फ्राई भइसकेपछि लगभग एउटा प्याज पनि काटेर राखेको छु, त्यो पनि हाल्नुपर्ने हुन्छ साथीहरू। यो प्याज हालिसकेपछि राम्रोसँग फ्राई गर्नुपर्ने हुन्छ। फ्राई भइसकेपछि यसमा सब्जी एड गर्नुपर्ने हुन्छ। सब्जीलाई पनि 2-3 मिनट जति एकदम राम्रोसँग मिक्स गरेर चलाउनु पर्ने हुन्छ र भुट्नुपर्ने हुन्छ है। सब्जीलाई जति भुट्नु सक्नुहुन्छ त्यसरी नै एकदम टेस्टी हुन्छ। मैले सब्जीहरू लिएको छु, एउटा गाजर अनि हल्का सिमी, हरियो सिमी, अनि त्यसै अनुसार हरियो मटर पनि लिएको छु। त्यसै अनुसार अब सब्जी मिक्स गरिसकेपछि 1 चमच बेसार हाल्नुपर्ने हुन्छ साथीहरू। 1 चमच बेसार हालिसकेपछि यसलाई पनि मिक्स गर्नुपर्ने हुन्छ। मिक्स गरिसकेपछि नुन स्वाद अनुसार हाल्नु होला है, तपाईँहरूलाई आफ्नो आफ्नो स्वाद अनुसार हाल्नुपर्ने हुन्छ। तपाईँहरूले पनि त्यसै गरेर हाल्नु होला। अनि एउटा टमाटर काटेर राखेको थिएँ, त्यो पनि हाल्नुपर्ने हुन्छ र यसलाई मिक्स गर्नुपर्ने हुन्छ। मिक्स गरिसकेपछि यसलाई राम्रोसँग गल्न दिनुपर्छ र त्यसै अनुसार फेरि मैले 1 चम्चा अदुवा लसुनको पेस्ट दरदरा सिलौटोमा पिसेको थिएँ, त्यही अनुसार हालेर यसलाई पनि मिक्स गर्नुपर्ने हुन्छ साथीहरू। राम्रोसँग मिक्स गरिसकेपछि यसको यो अदुवा लसुनको पेस्ट पाकिसकेपछि एकदम टेस्टी हुन्छ है साथीहरू। सब्जी एकदम टेस्टी हुन्छ। तपाईँहरूले यसै गरेर बनाएर खान सक्नुहुन्छ। यदि भिडियोमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरी अनि भिडियोलाई लाइक सेयर कमेन्ट गर्नु चाहिँ नभुल्नु होला। यसमा मसलाहरू जिराको धुलो, धनियाँको धुलो अनि गरम मसला यो सबै हालेर फेरि यसलाई पनि मिक्स गर्नुपर्ने हुन्छ साथीहरू। त्यसै गरेर 2-3 मिनट पकाइसकेपछि एकदम सुपर टेस्टी भइसक्यो। अब रेडी भइसकेको छ। तपाईँहरूले यसै गरी घरमै सजिलै तरिकाले बनाएर पनि खान सक्नुहुन्छ। अब यसमा हरियो धनियाँ हालेर अझ त्यसलाई पनि एकदम मिक्स गर्नुपर्ने हुन्छ साथीहरू। यसरी नै मिक्स गर्नु होला। मिक्स गरेपछि अब प्लेटिङ गरिराखेको छु है साथीहरू, मैले अब प्लेटिङ गरेको छु। यो चाहिँ तपाईँहरूले रोटी या त भातसँग खान सक्नुहुन्छ। एकदम टेस्टी हुन्छ, टेस्टी भएको छ सब्जी, एकदम बासना पनि हरहर बासना एकदम राम्रो आएको छ। तपाईँहरू पनि यसै गरेर बनाएर खानु होला, इन्जोय गर्नु।